So guys look at the scenes है, कति बिच न बिच पनि जुम्रा परोस्, सपला सरोस् हाम्रो घरमा,
पातला पार्दै भयो सस्रै।
मलाई त हल्ला हुन्छ। सो गाइस यसरी चढाउनु पर्छ हाम्रोमा मकै। अन्त मकै चढाएपछि चाहिँ सबैले आनन्दले खाइन्छ गाइस।
आज भने चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ
बहिनीले पाएको चियामा कहाँबाट पस्यो झिङ्गा? सो गाइस यो चाहिँ फर्सीको फुलको पकौडा देख्न सक्नुहुन्छ हजुरले है, चाखेर भन्नु न
कस्तो खाए।
मिठो। र यहाँ ब्याकग्राउन्डमा चाहिँ गाइस के भइरहेको छ भन्दाखेरि आज भने चाहिँ हाम्रोमा चाहिँ मकै चढाउने काम हुन लागिरहेको छ है। यहाँ भने बाबाले देख्न सक्नुहुन्छ मकै पोल्नु हुँदैछ है, सबै चढाउनु लाग्यो अब यो। सो गाइस यसरी चढाउनु पर्छ हाम्रोमा मकै। अन्त मकै चढाएपछि चाहिँ सबैले आनन्दले खाइन्छ गाइस। मकै भुटेर मकै पोलेर है, भुटेर भन्दा पनि यति बेला चाहिँ मकै पोलेर क्या मिठो हुन्छ है। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने देखिहाल्नु भयो हजुरले है के भइरहेको छ ब्याकग्राउन्डमा भन्दाखेरि हाम्रो मम्मीज्यू तलबाट घाँसेर आउँदैछ खोले। मम्मीको सुशीला चाहिँ एकदम तारिफ भइरहेको हुन्छ कि हाम्रो गाउँतिर पनि हो, सुशीला पार्दै आउँदैछ।
यो हेर्नु
टेन। यहाँ छ फेरि बाबाको छोरी एउटा हो, यस्तो छ बदमास, खान लागि हो कि भित्र चढाउनु मात्रै। अब यो
खानेको नि त
चाहिँ गाइस जुत्ता बनाएर चढाउनु पर्ने हुन्छ नि त है सबै, त्यसै कारण यस्तो राख्नु हुँदैछ।
त्यो चढाउन
र त्यो यो भ्लग के कस्तो लाग्छ है कमेन्ट गर्न नभुल्नु होला, एन्डसम्म हेर्नु होला। बहिनी अघि गएँ, बहिनी अघि गइसकेको छ, इक्जाम पनि अब सक्न सक्न लागेको छ, बहिनीलाई हस्पिटल लिएर जानुपर्नेछ है, इक्जाम सक्ने साथ लानुपर्नेछ हो। बिमार भएको भएकै छ कि बहिनी, कहिले इक्जाम सकेर लैजाउँ भइरहेको छ, टेस्टहरू गर्नु।
यहाँ यहाँ उता जा, उताबाट तर्छ र त यहाँ
ए बाबा चढाउने
मकै
उता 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 जा।
उता लडेको मकै ल्याएको भुटी खानुहुन्छ नि
यसले त ट्याक्कै टेर्न यसलाई तान त उता,
कहाँ भुटेर खान्छ ए पाएछ
भोलि।
ए यसलाई उता तानेर केट्छ तल।
बाबाको प्यान्ट मैला पारिदियो। जा जा खुसु भए जा जा खुसु। So guys look at the scenes है, कति पहिला मकै खाउँ खाउँ लाग्यो होला। र यो मौसम पनि त्यस्तै भइरहेको छ, मकै खाने लायकको भइरहेको छ। देख्न सक्नुहुन्छ हजुरले, हेर्नु नि पानी कस्तो परिरहेको छ। र भने मकै खाइँदैछ है, खाना चाहिँ खाएको छैन, अब खानुपर्छ खाना पनि, किन भन्दाखेरि खाना नखाइकन मकै चढाइन्छ नि त, त्यसै कारण है। यता हाम्रो गाई गोठ भइहाल्यो, देख्न सक्नुहुन्छ हजुरले है। हाम्रो यहाँ चाहिँ एउटा गाई, त्यहाँदेखि अर्को गाई, त्यहाँदेखि त्यहाँ छ हाम्रो सीता मिस। पानी भनेपछि यति बेसी पर्न थाल्यो नि हाम्रोमा है, अस्ति असार लागेदेखि परेको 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 भइरहेको छ हो। हेर्नु नि आम्मामा, तर मौसम दामी हुन्छ है। र हिजो भने नाम्ची गएको थिएँ, नाम्चीको भ्लग हेर्नु भएको छैन भने गाइस हेर्नु होला है, युट्युबमा पनि आइसकेको हुन्छ, फेसबुकमा पनि आइसकेको हुन्छ यो भ्लग अपलोड हुँदा हुँदा त। र त्यो guys look at the scenes, अब भने खानुपर्छ। Look at the scenes guys, मकै है अब खानुपर्छ आनन्दले। देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ चराको मकै हो, यसमा चाहिँ चिनी हालेको हुन्छ है, ए मह हालेको हुन्छ, मह घिउ टेस्टी हुन्छ है। यो चाहिँ गाइस बनिराखिदिएको है, यो चाहिँ अलिक मिठो हुन्छ नि त, गुलियो हुन्छ। यहाँ छ अर्को मकै चाहिँ खाने लायकको। र फिलहाल भने हाम्रो खाना समय भइसकेको छ गाइस, खाना खाएको छैन हामीले, अब खानुपर्छ। म चाहिँ हिजोको चाम्रे माम खाँदैछु, देख्न सक्नुहुन्छ हजुरले हो। यहाँ छ सब्जी, यो बन्दकोपी जस्तो सब्जी गाइस यहाँ भने अचार जस्तो छ। यहाँ छ मुन्टा र आलुको सुप, यति नै छ है। बाहिरमा एकदम खतरनाक वाला पानी परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है, खतरनाक छ कि पानी। झन् गाइस होइन, मैले नखाइ नखाइ राखिदिएको तँलाई झन् हो किन भन् त, मैले नखाइ नखाइ राखिदिएको।
आज बाबाले सन्चै बनाउनु भएको छ नि त। सधैँभन्दा बाबाले है भाइ आज सन्चै बनाउनु भएको छ नि त है।
खाँदैनस् त्यो? खाइदिन्छु म। कोही चिया मलाई ल्याएर दिएन, ए बाबालाई मात्रै दिन्छ यसले नि। इक्जाम सकेको खुसीमा है यस्तो मलाई दिए चिया।
नानी न बिच जुम्रा पऱ्यो भने साह्रो पर्छ।
बिच न बिच पनि जुम्रा परोस्, सपला सरोस् हाम्रो घरमा,
पातला पार्दै भयो सस्रै।
मलाई त हल्ला हुन्छ।
गाईसँग बस्नु।
हाम्रो बहिनीको लुगा चाहिँ नि बोरामा भेला पाराउनु थोरै छैन लुगा लगाएर त।
सबभन्दा बेसी लुगा बहिनीको छ, त्यो कसो बाबाको सर्ट हो
माथिको हेर्न सर्ट।
मेरो एउटा केही राखेन त राख्नु दिएन। अझ उनीहरूकै छैन, अझ उनीहरूकै छैन, यी मेरो पुरै छ।
त्यो नि गाइस, बाबाको सर्ट लगाएर छ गाइस बहिनीले फेरि हो,
होइन म त पर मालती बहिनीलाई अब त्यो कुनै कहाँ बाँड्नु पठाइदिनु पऱ्यो, यसको भेस्टहरू कम्ती छैन त भाइ।
अझै बाबाको भेस्ट लाउँछ। छ्या छ्या छ्या, तर फेरि हुँदैन रहेछ।
छ आमा छोरी सबै लगाउँछ। भोलिदेखि आमाले लिएर जान्छ,
भोलि चाहिन्छ,
किन
आमाले लिएर जान्छ सर।
भोलि चाहियो नि।
ए भोलि फेरि तपाईँले ए नरेगामा
त्यही हो, 20 रुपियाँ हाल्नु नि सर्टको।
सो गाइस चिया पिउनुपर्छ है, पानी परेको परेको छ, स्टिल परिरहेको छ, बिहानदेखि परेको, खासै रोकिरहेको छैन कि। सो गाइस बहिनीले पकाएको चिया, बहिनीले पकाएको चियामा कहाँबाट पस्यो झिङ्गा? ओइ कता गयो त्यो? यसले कमिला पकाएछ नि त मलाई त, अन्त कमिला अरे झिङ्गा, झिङ्गा पौडी खेलिरहेको छ यसले।
होइन, पकाएको थिइनँ मैले, होइन।
तैँले कमिला पकाइस्,
अन्त त्यो पकाउँदाखेरि तिमी लाग्छ
कमिलाले चिनी खा, चिनी के अरे
चिनीले कमिला खाथ्यो भन्नु बरु।
चिनीले कमिला, चिनी कमिला पसेको होइन हौ, झिङ्गा हो।
म त्यसले खाएको थिएन।
कमिलाले झिङ्गा खाँदैछ।
भाइ हाम्रो काँक्रा फालेको छैन।
कहाँ छ काँक्राको काँक्रा ऊबाट बाटोमा बेचिरहेको थियो हिजो आउँदा आउँदै।
उतल फलेछ नि काँक्रो तल
खैन ल, धेरै छैन लौका त कति बेसी थियो,
गयो त्यो सकियो।
कहाँ
गट्टा लाग्दै कुहिँदो रहेछ।
बाटोबाट टमाटर किनेर ल्याला भनेको नि ल्याएन।
अब नि, अब यहाँ सुन्नु, अब मान्छे गएर हल्ला गर्नु, त्यो हल्ला
मेरो पहिला थिएन हौ क्यास।
र गाइज सो आज भने चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि चाहिँ आज चाहिँ गाइज मेरो इक्जाम सक्यो है। र इक्जामहरू चाहिँ सबै नै राम्रै भएको छ, तर गाइज अब रिजल्टको दिन चाहिँ है एकदमै डर लाग्छ। रिजल्टको दिन चाहिँ अब हेर्नुपर्छ गाइज होइन, के केमा पास भएको छ। सबैमा पास चाहिँ भयो गाइज होइन, त्यति चाहिँ याद छ कि म सबैमा पास भएँ हो। सायद योपालि I don't think so guys है, पोजिसन सायदै आउँछ कि आउँदैन भइदिइरहेछ है गाइज। पोजिसन नआए नि पर्सेन्टेज निकै आयो भने है, त्यति नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो गाइज होइन। पोजिसन नआए नि पर्सेन्टेज बेसी आउनु पऱ्यो नि त, र त्यो नै मेरो लागि सबैभन्दा ठुलो के भन्नु गाइज, मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा त्यही हो भनेको है। यहाँको ढुङ्गा झरेर चाहिँ यहाँनिर आइपुगिसकेछ है। र हजुरहरूकोतिर गाइस कतिको गरम छ? हाम्रोमा चाहिँ गाइस पानी परेको परेकै परेको परेकै छ है, त्यस्तो बेसी गरम पनि छैन है। काम गरिबस्यो भने चाहिँ गाइस गरम चाहिँ गरमै हुन्छ, तर काम गरेन बसिबस्यो भने चाहिँ गरम हुँदैन है। यहाँ भने चाहिँ गाइस हाम्रो बारीमा छ गाइस भेन्डी है, भेन्डी रोप्नु भएको छ मम्मीले, र भेन्डीको बिचमा सागहरू पनि रोप्नु भएको छ है। कतिवटा साग त मरि पनि सकेछ, कतिवटा साग चाहिँ राम्रो रहेछ है। गाइस हजुरहरू देख्न सक्नुहुन्छ है हाम्रो करेलाको बोट। र एक दुई दिनमा यहाँ सानो सानो यत्रो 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 करेला फल्छ क्या, एकदमै दामी लागिन्छ मलाई त्यो करेला फलेको है। र यहाँ भन्छ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ गाइस के गर्नुहुँदैछ भन्दाखेरि यहाँनिर झाडु खाल्नुहुँदैछ। मम्मी हाई भन्नु, I'm busy, I'm busy guys भन्नु। गाइस त्यो चाहिँ मम्मीले है सबै खन्नु हुँदैछ, झाडु खाल्दै खन्दै झाडु खाल्दै झाडु खाल्दै झाडु खाल्दै खन्दै गर्नुहुँदैछ है। केही रोप्नुको लागि गर्नुभएको होला है।
सबैले गाइस यहाँ भने चाहिँ गरन्डल टिप्ने काम भयो अरे। मलाई भुएको नि ला ला ओइ यिनीहरूले चिन्दैन क्या मलाई, चोर्यो भने जस्तो गाइस गरन्डल टिप्दैछु यहाँ भने है। अलिक पाएछ रहेछ यहाँ छ गाइस, अलिक पाएको चाहिँ है, देख्न सक्नुहुन्छ हजुर। खास पाए हजुर, खास पाएको चाहिँ यस्तो हुन्छ गाइस गरन्डल हो। यो चाहिँ जबरजस्ती टिपेको मैले, राम्रो नपाकी। मन हात यो तिमी मेरो राख्ने छु तिमीलाई म अँगालोमा बेरेर भने जस्तो भयो त यहाँ त। यति मात्रै पाएँ है, अरू चाहिँ नटिप्नु होला किन भन्दाखेरि काँचै काँचो छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। र अझै देखा
दुख्यो,
एउटा खाता राख्दा अर्को राख्दा बाबालाई। सो गाइस क्यादम देखिरहेछ, क्यादम पाकिरहेछ, स्टिल राम्रो त पाएछ खा त। कस्तो छ, अम्लो छ कि गुलियो छ? र आज भने चाहिँ गाइस बहिनी एकदम खुसी छ है, किन भन्दै बहिनी
मेरो इक्जाम सक्यो।
अन्त चाहिँ खुसी भएको फोन चलाउनु पाउँछ भनेर होला। र बाहिर गाइस को खोलाको छेउतिर तपाईँहरूको घर छ भने है एकदमै सेफ बस्नु होला, र प्लस खोला पनि नजानु होला यति बेला, किन भन्दाखेरि अब म यति बेसी मान्छे मरिरहेको छ नि यति बेला है, खोलाले बगाएर हाम्रो सिक्किममा कतिवटा धेरैवटा भइसक्यो घटना है। अस्ति कहिले आज है कहिले दुईवटा बढी पाएको छ, अस्तिको दिन पनि त्यस्तै खसेको छ है, अस्तिको दिन पनि कहिले खोलाले बगाएको छ।
नेसनल हाइवे फेरि गाडी गरेछ अहिले 53 मिनट अगाडि।
त्यसै कारण एकदम सेफ बस्नु होला है त। ए लाइट बलेर गयो।
सबैको कुखुरा पेवा छ अरे हो, बाबाको चाहिँ खरा पेवा अरे।
सो गाइस होइन कतिपय मान्छेले खानु पाएको छैनन् यो के अरे मकै, यहाँ भने खराले खाइरहेको छ।
ठुलो
कत्रो बल्यो।
के मान्छे खुसी भएर खायो है। मजाले खायो, हिजो खोया सबै खाएछ नि।
फिलहाल भनेपछि हाम्रो डिनरको समय भइसकेको छ र आज भने हाम्रो सब्जी के छ देखाएको छ हजुरहरूलाई।
त्यो हुन्छ।
यहाँ छ त्यो हुन्छ अरे गाइस, यो चाहिँ हो, यो चाहिँ हो के हो, आलुको सुप, आलु र भेन्डीको सुप अरे गाइस। फेरि यो हो त्यो बहिनीले ल्यात ल्यात परेको दाल भन्छ नि त्यस्तै पहिला के बहिनी।
उहाँहरू देखाइछु।
र गाइस मेन कुरा चाहिँ यहाँ छ है, हतार मम्मीले हतार। सो गाइस मेन कुरा चाहिँ यो छ है, यो चाहिँ के हो भन्दाखेरि फर्सीको फुलको के पकौडा है। सो गाइस यो चाहिँ फर्सीको फुलको पकौडा देख्न सक्नुहुन्छ हजुरले है, चाखेर भनौँ न
कस्तो खाए दादाले।
मिठो छ, टेस्टी रहेछ गाइस, एकदम मिठो है। त्यहाँ आलु चप पनि दिँदैछ मैले, ए
ए बाबा हेर्नु नि, अर्को भागमा देखेको,
यहाँनिर रहेछ, मैले दिइदिनँ नि त।
हाम्रो भागमा देखेकै छैन।
के छ यहाँ?
बहिनी कहाँ देखेको देख्नु नि फेरि।
होइन मेरोमा अलिक कम्ती छ नि त, दादाकोमा अलिक बेसी छ नि त, त्यो भएर।
होइन 4-4वटा हो।
र त्यो गाइस आजको लागि ब्लग दिने र आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला।
र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी
नेक्स्ट भ्लगमा।
धन्यवाद। होइन हामी।